चितवनले गृहमन्त्री बनायो, कास्कीले प्रधानमन्त्री बनाउने पक्का छ सर। मैले
ए, चितवनले गृहमन्त्री बनायो, कास्कीले
प्रधानमन्त्री बनाउँछ। म यो ठोकेर दिन्छु, म 83 दिनसम्म हिँडेको छु लगातार, रात दिन घर नभनिकन हिँडेको छु।
हामी आएको
न्यायको लागि आएको, म न्यायको अन्याय परेको।
रास्वपाका नेता कार्यकर्ताहरूको यो उपस्थिति, यो उत्सव, यो खुसियाली साटासाट, यो बधाई साटासाट यहाँहरूलाई हामी देखाइरहेका छौँ।
यो पटक पटक विभिन्न बहानामा हुने प्रहारहरूले हामीलाई निकै मानसिक रूपमा पीडा दिएको थियो यो बिचमा। तर हामी एक्लो छैनौँ, यदि हामी गलत छैनौँ भने हाम्रो पक्षमा न्यायालय।
पञ्चाग्नि ताप्ने भने मैले एउटा शब्द प्रयोग गरेको थिएँ, मेरो पार्टी सभापतिले पञ्चाग्नि ताप्नु भएको छ, पञ्चाग्नि तापेर निक्लिनु भएको छ।
यो रवि भनेको व्यक्ति होइन, एउटा विचार हो, अब आउने युवाको हुटुटी हो यो।
अन्य जिल्ला अदालतका लागि पनि माथिको अदालतका लागि पनि मार्गनिर्देशक बन्ला त?
एकदम बन्न सक्छ त। मूल मुद्दा त यही हो त, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण भनेर जोडेर ल्याएको त मूल त यो हो।
सहकारी ठगी सबै।
सबै भएको लागेको दोष जति जम्मै आएको त यहीँ हो नि।
यो जित जनताको जित हो। अब राष्ट्रिय स्वतन्त्र पार्टी सहकारी पीडितको रकम फिर्ता गर्नको लागि सङ्घीय सदनमा एकमत भएर उहाँहरू पीडितहरूको बचत रकम फिर्ता गर्ने गरी चाहिँ हामी चाहिँ सदनमा चाहिँ प्रस्तुत हुनेछौँ।
नमस्कार दर्शकबिन, पोखरामा छौँ हामी यतिखेर। कास्की जिल्ला अदालत नजिकै रास्वपाका समर्थकहरूको यो भिड, यो उत्सव, यो खुसियाली तपाईँहरूले देख्न सक्नुहुन्छ। यो उत्सव, यो खुसियालीका पछाडि के छ तपाईँहरूलाई म बताउँदैछु। रास्वपा सभापति रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ कास्की जिल्ला अदालतले। र त्यसपछिको यो उत्सव, रवि समर्थकहरूको यो उत्सवको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी केही प्रतिक्रिया लिन्छौँ। यो उत्साह देखियो, ल के भन्नुहुन्छ?
ठिक छ, देशमा कानुन मर्या रहन्छ भन्ने कुरा आज जनतालाई प्रश्न भएको छ।
रवि दाई छुट्टै पर्छ, छुट्टै पर्छ। रवि दाई छुट्टै पर्छ, छुट्टै पर्छ।
यहाँबाट त छुट्नुभयो, तर यो अन्तिम फैसला होइन।
चारै दिशा ढोकाबाट छुट्न पर्छ।
देशमा न्यायपालिका सच्चा छ, भ्रष्ट नेताहरूले रविलाई थुन्न खोजे पनि न्यायपालिका मरेको रहन्छ। यसले गर्दा आज सबै सम्पूर्ण नेपाली दाजुभाइहरू खुसी हुनुभएको छ। देशमा
आम नेपाली जनताले बुझिसकेका छन् न्यायालय मरेको रहन्छ, न्यायालयले सत्य फैसला गरेको छ, न्यायको पक्षमा फैसला गरेको छ। यति बेला आम नेपाली जनताहरू अत्यन्तै खुसी र व्यग्रताका साथ पोखराको कास्की जिल्ला अदालतमा भव्य रूपमा उहाँको स्वागतका लागि र नारा जुलुस गरिरहेका छन्। पक्कै पनि यो अदालतले न्याय मार्दो रहन्छ भन्ने कुरा आम नेपाली जनताहरूलाई महसुस भएको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
तपाईँ भन्नुहोस् न। तर अझ बाँकी छ, बाँकी छ अझ। अन्य जिल्ला अदालतमा पनि बाँकी छ, योभन्दा बाँकी अझै छ।
एकदम आज हामी एकदम उत्साहित छ, हौसला हाम्रो हौसला छ, उत्साहित छ है।
अन्तिम फैसला होइन यो।
अब यो हाम्रो चाहिँ खुसियाली छ। हस्, धन्यवाद।
के भन्नुहुन्छ तपाईँ त जता जता रवि लामिछाने त्यता त्यता देखिनुहुन्छ।
न्याय न्याय हो, हो एकदम 100%। रवि भनेको व्यक्ति होइन, यो रवि भनेको व्यक्ति होइन, एउटा विचार हो, अब आउने युवाको हुटुटी हो यो।
एकछिन म समाइहाल्छु।
अझै पनि हामीलाई लागिरहेछ न्याय मरेको छैन। यस कारणले रवि दाई
यो उत्साह तपाईँहरूले देख्न सक्नुहुन्छ, यो खुसियाली तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी बाँकी जानकारी गराउँदैछौँ। दर्शकबिन, यहाँ उत्सवको माहौल छ। रास्वपा समर्थकहरू र यहाँ रास्वपाका माननीय सांसदहरू पनि त्यही उत्सवमा मिसिएको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। मनिष झा, हरि ढकाल लगायतका सङ्घीय प्रतिनिधि सभा सदस्यहरू यहाँ उत्सवमा खुसियालीमा मिसिएको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, अत्यन्तै कडा सुरक्षा घेरा तयार पारिएको थियो आजको यो आदेशलाई मध्यनजर गरेर। र अहिले रास्वपा समर्थकहरूको यो उत्साह हामी देख्न सक्छौँ। रवि दाई हाई हाईको नारा लागेको छ। दर्शकबिन, के भन्नुहुन्छ?
आज खुसी, एकदम खुसीको सीमा छैन। आज न्याय पाएको दिन, रवि दाजुले न्याय पाएको दिन, हामी खुसी छौँ।
रवि दाइले न्याय पाउनु भएको छ, हामी जनताको जित भएको छ, हामी
हामी जनता खुसी, एकदमै खुसी।
खुसी हुनुहुन्छ?
ए कहाँ बस्नुहुन्छ?
खुसीको सीमै छैन। बिरौटा बिरौटा
बिरौटा। के भन्नुहुन्छ?
सत्यको जित भयो, धेरै राम्रो छ। अब सत्यको जित भयो भयो।
सत्यको जित भयो, अझै न्यायिक लडाइँ बाँकी छ, यो अन्तिम होइन।
अझै बाँकी छ, अझै सादा तारिकमा छुट्नु पर्ने हो, धरोटीमा होइन, अझै
अझै
ए
सादा तारिकमा
25 लाख बढी भयो,
साधारण तारिकमा छुट्नु पर्थ्यो।
छुट्नु पर्ने हो, सादा तारिकमा छुट्नु पर्ने हो।
छोड्नु पर्थ्यो।
ए
साधारणमा छुट्नु पर्थ्यो, कास्कीले न्याय दियो, त्यही खुसी छौँ सर।
न्याय दियो त्यही, अझ बाँकी छ न्यायिक लडाइँ, यो अन्तिम होइन,
कास्कीबाट न्याय पाउनुभयो सरले, बाँकी छ त उहाँबाट पनि पक्कै पाउनुहुनेछ।
अन्तिम लडाइँ होइन,
फैसला बाँकी छ।
फैसलामा नि उहाँ दोषी हुनुहुन्न, पक्का छ।
दोषी हुनुहुन्न, अझै पनि उहाँको दोषी प्रमाण केही पनि छैन, उहाँले गरेको गल्तीहरू।
त्यो विश्वास छ तपाईँहरूलाई?
हामी
सदनमा हुन्छ, सदनको लडाइँ अन्तिम हुन्छ।
ए सदनको लडाइँ चाहिँ अन्तिम हुन्छ?
84मा अन्तिम लडाइँ हुन्छ,
ए 84मा हुन्छ अन्तिम लडाइँ
84मा 2/3 मत हुन्छ र प्रधानमन्त्री भएर छोड्नुहुन्छ दाइ,
84मा अन्तिम लडाइँ हुन्छ।
हो? ए दुई तिहाईकै प्रधानमन्त्री
पक्का।
प्रधानमन्त्री हुनुहुन्छ। यो आज भनेको रवि दाले न्याय पाएको प्रधानमन्त्री हुने लक्षण हो।
हो है?
हजुर,
चितवनले गृहमन्त्री बनायो, कास्कीले प्रधानमन्त्री बनाउने पक्का छ सर।
प्रधानमन्त्री बनाएर छोड्छ।
मैले भन्छु ठोकेर
ए चितवनले गृहमन्त्री बनायो, कास्कीले चाहिँ प्रधानमन्त्री बनाउँछ।
प्रधानमन्त्री बनाउँछ। म यो ठोकेर दिन्छु, म 83 दिनसम्म हिँडेको छु लगातार, रात दिन भर नभनिकन हिँडेको छौँ।
हामीले पानी पनि खायो, पानीको फोहोर नि खायो।
के नाम यहाँको?
न्यायको लागि आएको म, न्यायको अन्याय परेको त।
नाम के हो यहाँको?
मेरो नाम जुना बास्तोला, पोखरा वडा नम्बर 17 को उपसभापति।
मेरो नाम माया शर्मा, बिरौटा 17 पावर हाउस।
हस्, अब मिसिने होला नि त यहाँ होइन भिडमा।
हजुर हो, मिसिने हो, हामी 12 बजीसम्म अब।
ल सर है, हजुरलाई धन्यवाद।
हस् हस् हस्, धन्यवाद। दर्शकबिन, यो उत्सवको माहौल तपाईँहरूले देख्न सक्नुहुन्छ। यो खुसियाली साटासाट गर्दै गरेको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। कास्की जिल्ला अदालतभन्दा करिब करिब 100 मिटरको दूरीमा रास्वपाका नेता कार्यकर्ताहरूको यो उपस्थिति, यो उत्सव, यो खुसियाली साटासाट, यो बधाई साटासाट यहाँहरूलाई हामी देखाइरहेका छौँ। रास्वपा सभापति रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्ने आदेश कास्की जिल्ला अदालतले दिइसकेपछि हामी रवि लामिछानेको तर्फबाट बहस गरेका कानुन व्यवसायीहरूको प्रतिक्रिया जोड्दैछौँ। अधिवक्ता प्रेमचन्द्र बराल हुनुहुन्छ, उहाँसँग हामी यो आदेशको विषयमा जानकारी लिन्छौँ। नमस्कार, स्वागत गरेँ प्रेम सर।
नमस्कार, धन्यवाद।
यसको बारेमा सर जानकारी गराइदिनुहोस् न।
अब आज थुनछेकको आदेश भयो। हालसम्म हामीलाई आधिकारिक रूपमा प्राप्त भए अनुसार रवि लामिछानेज्यू र छविजी धरौटीमा रिहा हुनुभयो भन्ने कुरो आदेश भयो भन्ने कुरो आइरहेछ र अरू प्रतिवादीका हकमा प्रतिवादीका प्रतिनिधिहरूलाई भित्र बोलाइराख्नु भएको छ। अब उहाँहरू आएपछि मात्र थाहा हुन्छ। अब आधिकारिक रूपमा त्यो आदेश लिएर बाहिर आउनुभएको छैन। आदेश कुरेर अरू सयौँ मान्छेहरू त्यहाँ बसिराख्नु भएको छ, शुभचिन्तकहरू।
हो हो हो।
रवि लामिछानेज्यू 65 लाख र छविजी 88 लाखमा धरौटीमा रिहा हुनुभयो भन्ने कुरो हामीले जानकारी पाएका छौँ। अब यही नै हो, अरू के छ?
तपाईँलाई केही जानकारी हुन्छ हुँदैन? प्रारम्भिक चरणमा छौँ, एकदमै प्रारम्भिक चरणमा, तर के के आधार टेक्यो, केही कुरा त्यस्तो केही पनि आएको छैन, त्यसरी भन्न सकिने अवस्था भएन।
एकदमै त्यो आएको छैन। आदेश नहेरी त भन्न सकिँदैन, सकिँदैन।
अब यहाँबाट सिधै काठमाडौँ लैजाने तयारी छ, के
होइन, त्यो पनि हामीलाई थाहा छैन। त्यो त अब के थाहा हुने, प्रक्रियाको कुरो हो।
प्रक्रियाको कुरो छँदैछ।
अब यहाँ पनि अब धरौटीमा रिहा भनेपछि अब धरौटी राख्न कसरी राख्ने, के गर्ने भन्ने कुरो त्यहाँ सरसल्लाह तयारी हुनुपर्ने होला। त्यसपछि अब काठमाडौँको त आधिकारिक रूपमा उहाँ मुद्दा दर्ता भएछ भन्ने सुनिएको छ। यहाँ पक्राउ पुर्जी छ छैन, लान्छ लाँदैन भन्ने कुरो आधिकारिक रूपमा हामीलाई केही पनि थाहा छैन।
ए भनेपछि 65 लाखको विषयमा पनि अब छलफल होला।
अब
तपाईँहरूले तयारीको विषयमा त तपाईँसँग छलफल भएको छैन,
होइन, छैन, बल्ल त जानकारी आएको धरौटीमा रिहा हुनुभयो भन्ने।
बल्ल जानकारी भयो भनेपछि आजलाई त हिजो अस्ति जसरी लान्थ्यो त्यसै गरी लान्छ अब।
अब त रात परिसक्यो, लान्छ आजलाई।
हुन्छ।
त्यही त, अब हिजो अस्तिकै प्रक्रिया रहन्छ है त।
केही थप्नुपर्ने छ भने थप्नुहोस्।
होइन, छैन, केही पनि छैन।
यिनै कुरा।
तपाईँहरूको सबैको सामूहिक प्रयासले एउटा अन्यायमा परेको मान्छेलाई धरौटी धेरै थोरै जेसुकै भए तापनि एउटा रिहा हुनुभएछ, अदालतले न्याय गरेको छ। अब राज्यले आए पनि अदालतले मा केही पनि लाग्दो रहन्छ भन्ने कुरो देखिएको छ। यसको लागि अब समग्र उहाँलाई सहयोग गर्ने कानुन व्यवसायीहरू, अदालत, पत्रकार सम्पूर्णहरूलाई धन्यवाद दिन चाहन्छु।
यहाँको आदेश अन्य जिल्ला अदालतका लागि पनि माथिको अदालतका लागि पनि मार्गनिर्देशक बन्ला त?
एकदम बन्न सक्छ त। मूल मुद्दा त यही हो त। सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण भनेर जोडेर ल्याएको त मूल त यो हो।
सहकारी ठगी सबै।
सबै भएको लागेको दोष जति जम्मै आएको त यहीँ हो नि।
सहकारी ठगी सम्बन्धी सहितको मुद्दा जुन रवि लामिछाने लगायतलाई जुन कास्की जिल्ला अदालतमा परेको थियो, यो लामो समयपछि चाहिँ आज चाहिँ आदेश आएको छ, जो कि उहाँ लगायत सबै मान्छे जुन उहाँहरू चाहिँ धरौटीमा छुट्नु भएको छ। यसले गर्दाखेरि के देखिन्छ त नि भन्दाखेरि एउटा न्यायालयप्रति भनौँ अथवा चाहिँ एउटा विश्वास पनि जागेको अवस्था पनि देखिन्छ। र उहाँ धरौटीमा छुटिसकेपछि अब उहाँको मुद्दा त अन्य ठाउँमाहरू पनि छन्। अब यही प्रक्रिया अनुसार उहाँ अन्य अदालतबाट पनि आदेशहरू चाहिँ आउनुपर्ने हुन्छ। ती आदेशहरू आइसक्यो भनेदेखि उहाँ जुन धरौटीमा निक्लिएको हुनुहुन्छ, यसलाई चाहिँ पोखरावासीले पनि यसलाई चाहिँ धन्यवादै दिएको छ।
अझ प्रक्रिया त बाँकी नै छ नि, यो त फेरि अन्तिम फैसला पनि होइन। अर्को कुरो अन्य जिल्ला अदालतहरूमा पनि बाँकी छ, उच्च अदालत छ, सर्वोच्च अदालत छ, ती चरणहरू त बाँकी नै छन् नि।
त्यो बाँकी छन्। यो चाहिँ यो सुरुवात हो, यो सुरुवात हो जुन यसले एउटा के भयो भने मुद्दा कमसेकम बाहिर बसेर लड्न पाउने एउटा चाहिँ सुविधा दियो।
सुविधा दियो।
यो सुविधा हो। धरौटी भनेको यो चाहिँ अन्य फैसला होइन। यो के हो भन्दाखेरि अब तारिकमा लिएर बाहिर बसेर चाहिँ मुद्दा लड्ने चाहिँ एउटा वातावरण उहाँले 65 लाख यहाँ जम्मा गर्न सक्नुभयो भने उहाँ शुद्ध तारिकमा निक्ल्नु
के छ रवि लामिछानेजीसित 65 लाख रुपियाँ छ कि छैन त्यो जम्मा गर्ने पैसा?
पाउँछ। त्यो त हामीलाई थाहा हुँदैन, त्यो त हामीलाई थाहा हुँदैन।
बुझ्नु भएको कि बुझ्नु भएन त्यो कुरा? यदि बुझाउनु भएन भने कारागार चलाउनु हुनुहुन्छ?
हुन्छ, उहाँ यदि बुझाउन सक्नु भएन भने कारागार चलाउनुहुन्छ, धरौटी राख्न सक्नु भएन भने।
रास्वपा सभापति रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश दिइसकेपछि हामीले रास्वपाका केही नेताहरू, सङ्घीय प्रतिनिधि सभा सदस्यहरू मनिष झा, हरि ढकाल, शिव नेपाली लगायतका नेताहरूको प्रतिक्रिया जोडेका छौँ। यहाँहरूका लागि अब रास्वपा नेताहरूका यी प्रतिक्रियाहरू।
हाम्रो लागि पहिलो मुद्दा पहिलो जिल्ला भएकोले सबैभन्दा ठुलो चुनौतीपूर्ण यहाँ थियो हैन। के हुन्छ कस्तो हुन्छ भनेर कुनै किसिमको नजिर स्थापित भइसकेको नभइसकेको अवस्थामा के हुन्छ कसो हुन्छ भन्ने हामीले अन्दाज मात्र लाउने वा आशा र विश्वास मात्र राख्ने अवस्था थियो। यसले एउटा नजिर स्थापित गरेको छ कि पूर्ण रूपमा मुद्दा नटुङ्गिए पनि हामीले केही आश केही विश्वास गर्न सक्ने अवस्था एकदम सशक्त भएको छ। त्यसैले गर्दाखेरि अघि नारा लाउँदै गर्दा भने जस्तै हैन, नेपाली जनता र न्यायालयप्रति हामी कृतज्ञ छौँ। फेरि पनि पूर्ण रूपमा मुद्दा किनारा लागिसकेको छैन, तर न्यायालय बाँकी छ, न्याय प्रणाली बाँकी छ। राजनीतिक प्रतिशोध जत्तिकै बलियो गठबन्धन भए पनि केही हुँदैन। न्यायालय निष्पक्ष रूपमा आफ्नो तरिकाले उसले प्रक्रिया अगाडि बढाउँछ भन्ने एउटा कुरा। यो मुद्दाको एउटा ठुलो प्याकेज मध्येको पहिलो अंश र सबैभन्दा जटिल अंश यो जिल्लाको मुद्दा थियो, जुनमा केही आशाको किरणहरू जीवित रहेको छ। त्यसैले गर्दा यो नजिरले हामीलाई बाँकी मुद्दाहरूमा पनि सघाउँछ भन्ने प्रति हामी विश्वस्त भएको छौँ, आशावादी भएको छौँ, सकारात्मक भएको छौँ। तपाईँ लगायत मिडियाहरूले पनि यो बिचमा हामीलाई जुन साथ सहयोग, जुन हाम्रो सूचनाहरू सम्प्रेषण गरेर सघाइदिनु भएको छ, त्यसप्रति पनि हामी कृतज्ञ छौँ। धन्यवाद।
न्याय निरूपणको पहिलो चरणको पहिलो खुट्किला पार गर्नुभयो, यसपछिका लागि पनि यो मार्गनिर्देशक बन्छ भन्ने विश्वास हो तपाईँको?
किन एकदमै भावुक
हजुर, त्यही भन्न
यता भ्याउ अनि गरौँ।
देखिनु छ, तपाईँ गला अवरुद्ध भइरहेको छ, किन होला भन्नुहोस् न।
खोजेँ। हजुर,
हजुर, एकदमै भावुक छ, बल्ल बल्ल गला अवरुद्ध भइरहेको छ, पानी पनि पिउन तपाईँले गाह्रो भइरहेको छ, किन होला?
होइन, पक्कै पनि यो हाम्रो लागि एउटा नयाँ पार्टी, नयाँ किसिमको राजनीतिक अभ्यास गर्नको लागि हामी आएको नयाँ पार्टी, विभिन्न क्षेत्रमा आफआफ्नो दक्षता, आफ्नो कार्यक्षेत्रमा आबद्ध भएको नयाँ अनुहारहरू जुटेर एउटा नेपाललाई नयाँ राजनीतिक अभ्यास, नयाँ राजनीतिक अभियानको लागि हामी आएकोलाई यो पटक पटक विभिन्न बहानामा हुने प्रहारहरूले हामीलाई निकै मानसिक रूपमा पीडा दिएको थियो यो बिचमा। तर हामी एक्लो छैनौँ। यदि हामी गलत छैनौँ भने हाम्रो पक्षमा न्यायालय, न्याय प्रणाली सबै चिज छ। त्यसैले गर्दाखेरि आज एउटा हामी एक्लो छैनौँ है। यदि हामीले कुनै गलत काम गरेको छैनौँ भने हाम्रो पक्षमा हाम्रो लागि न्याय र न्यायालय जीवित छ भन्ने कुराको सन्देश पाएको छौँ। त्यसैले गर्दाखेरि हामी अलि भावुक छौँ आज। हजुर, धन्यवाद तपाईँहरू सबैजनालाई।
शिव नेपाली हुनुहुन्छ हामीसँग, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद, उहाँको पनि थोरै प्रतिक्रिया लिइहालौँ। के अनुभूत गर्नुभएको छ आफ्नै जिल्लामा आफ्नै ठाउँको अदालतले यो आदेश दिँदै गर्दा?
आज कास्की जिल्ला अदालतले एउटा जुन न्याय
मरेको छैन, न्यायमूर्तिहरू जिउँदैछन् भन्ने चाहिँ एउटा उदाहरण कास्की जिल्ला अदालतले दिएको छ। म सम्मान गर्छु यो न्याय दिन खटिनुहुने जति पनि राष्ट्रसेवकहरू श्रीमानहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि एउटा न्यायिक धारमा टेकेर चाहिँ यो विभिन्न मिडियामा धेरै कुराहरू आए तापनि आज जुन निर्णय आएको छ यो कास्कीले न्याय दिएको छ, कास्कीको इज्जत झनै माथि बढेको छ जस्तो लाग्छ मलाई कास्की न्यायालयको। त्यो कारणले गर्दा
ए भनेको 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 समाचारहरूको प्रभाव कम्तीमा अदालतमा परेन भन्ने
मलाई लाग्छ त्यो प्रभाव कति होइन, त्यो प्रभाव कति पर्यो परेन त्यो मैले भन्ने कुरा भएन।
तपाईँले त्यो भन्न खोज्नु भएको हो भन्नु खोजेँ।
तर तपाईँ मिडियाका साथीहरूले पनि हामीलाई धेरै साथ दिनुभएको छ, यसमा तपाईँहरूलाई मेरो हृदयदेखि धन्यवाद।
समाचारमा जेसुकै आए पनि भन्नुभयो।
र म यही न्यायको लागि कास्कीको पोखरा मानव अधिकार चोकमा 63 दिन शान्तिपूर्ण धरना कार्यक्रम पनि गरेको थिएँ होइन। जसरी रवि लामिछानेले एउटा गिनिज बुक वर्ल्ड रेकर्ड राख्दै गर्दा 62 दिन 12 मिनट समथिङ कति सेकेन्ड चाहिँ धारावाहिक एउटा चाहिँ कार्यक्रम चलाएर उहाँले वर्ल्ड रेकर्ड राख्नु भएको थियो।
घन्टा
त्यस्तै उहाँको लागि चाहिँ एउटा न्याय मरेको छैन, न्याय जिउँदैछ भनेर मैले चाहिँ 63 दिन चाहिँ तपाईँको मानवाधिकार चोकको त्यो चौतारोमा चाहिँ धरना बसेर चाहिँ एउटा आफ्नो जिम्मेवारी निभाएको थिएँ। आज कास्की जिल्ला अदालतले चाहिँ एउटा न्याय दिएको छ। हो, पक्कै पनि अझै धेरै चारवटा जिल्लाहरूमा अझै अन्य प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू पुरा गर्ने सिलसिला त बाँकी नै छ।
उच्च अदालत छ, सर्वोच्च छ, सबै
र पनि तपाईँको जुन आज कास्की जिल्ला अदालतबाट जुन एउटा चाहिँ आदेश आएको छ यो पक्कै नै सकारात्मक छ र देशमा न्याय मरेको छैन, न्यायमूर्तिहरू जिउँदैछन् र जनताको चाहिँ मुद्दामा अझै पनि यसै गरी नै चाहिँ न्यायालयहरूले काम गरिदिउन् र अन्तमा आम यो जित जनताको जित हो।
आदेश।
अब राष्ट्रिय स्वतन्त्र पार्टी सहकारी पीडितको रकम फिर्ता गर्नको लागि सङ्घीय सदनमा एकमत भएर उहाँहरू पीडितहरूको बचत रकम फिर्ता गर्ने गरी चाहिँ हामी चाहिँ सदनमा चाहिँ प्रस्तुत हुनेछौँ।
सदनमा मात्र कि सडकमा पनि आउनुहुन्छ तपाईँहरू?
अनि उहाँको संसद पद जुन निलम्बन भएको छ त्यसका विरुद्ध पनि जानुहुन्छ होला नि अब त।
होइन, अब यो कानुनी प्रक्रियाहरू जे छ त्यो बाटो अपनाएर चाहिँ पार्टी अगाडि बढ्नेछ। धन्यवाद।
हस् हस्, धन्यवाद।
तपाईँ संसदमा मात्रै आवाज उठाउनु,
पञ्चाग्नि ताप्ने भने मैले एउटा शब्द प्रयोग गरेको थिएँ, मेरो पार्टी सभापतिले पञ्चाग्नि ताप्नु भएको छ, पञ्चाग्नि तापेर निक्लिनु भएको छ। र यी चिजहरू राजनीति प्रतिस्रोतपूर्ण छ भनेर प्रमाणित हुँदै गर्दाखेरि यी 84 दिनका उहाँको व्यक्तित्वमाथिको क्षतिको पनि आम बौद्धिक जगतले, नागरिक समाजले क्षति त पक्कै भयो होला नि, होइन? आज यो निर्णय आइरहँदाखेरि उहाँको व्यक्तित्वमाथिको त्यो क्षतिको एउटा बहस चाहिँ पक्कै गर्नुपर्ने हुन्छ। सत्ताले कसरी दुरुपयोग गर्दो रहेछ आफ्नो शक्ति भन्ने कुराको चाहिँ आज प्रमाणित भएको छ।
यो त प्रारम्भिक चरणको आदेश भयो, अब फैसला पनि यही किसिमको अपेक्षा गर्नुहुन्छ कि?
होइन, मैले पहिले एउटै चिज नै भनेको छु नि, मैले थुनेर हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने मुद्दा होइन, हामीले यही भने हो नि, देशमै छ प्रतिस्रोत भने हो।
त्यही भन्यो हो।
आज आएर 84 दिन पछाडि प्रमाणित भयो। पहिलो यति हो, मुद्दा त टुङ्ग्या छैन, मुद्दा टुङ्ग्या छैन। हामीले भनेकै
84 दिन मिसन 84 है, मिल्दोजुल्दो
अहिलेलाई केही नभनौँ, देशभरिका शुभेच्छुक जो साथीहरू हुनुहुन्छ उहाँहरूले धैर्य त राख्नुहोला।
धरौटी आजै बुझाएर निकाल्ने कि भोलि के छ तयारी?
होइन नि, यहाँ त फेरि अब छ नि, उहाँहरूले पहिलाको त्यो श्रावतज्यूले नि भन्नुभएको थियो, मैले नि भनेको छु, स्क्रिप्टेड थियो नि त त्यो शैली त, सत्ताको शैली त फेरि काठमाडौँको लागि तयारी होला, त्यसको लागि जे भए पनि इतिहासमा एउटा नजिर दर्ज भएको छ।
हो।
अदालती प्रक्रियालाई कसरी सहजीकरण गर्नु पर्दो रहेछ भन्ने चिज रवि लामिछानेले प्रमाणित गर्नुभएको छ।
भनेको अहिलेका लागि धरौटीको कुरो उहाँले नै गर्नुभएको कुरो
धैर्यवान भएर धरौटी यहाँ काठमाडौँमा धरौटी हुन्छ, त्यस पछाडिको काठमाडौँको प्रक्रियाको लागि प्रहरीहरू लागिराखेका छन्।
तपाईँहरू
यहाँ आजै हुन्छ धरौटी,
आजै हुन्छ, आज अथवा भोलिको लागि भनेर तयारी काठमाडौँसँग समन्वय गर्दैछन्।
रास्वपाले त उहाँ निर्दोष हुनुहुन्छ भन्दै हुनुहुन्छ अहिले पनि, र 65 लाख धरौटी तोक्दाखेरि तपाईँहरू खुसी हुनुहुन्छ यसमा?
होइन, निर्दोष मैले भने नि, अदालतमा भएको फैसलाको बारेमा मैले केही पनि कमेन्ट, जम्मा एउटा चिज फेरि तपाईँ अलि पछाडि आउनुभयो क्यारे, बाहिर राखेर अनुसन्धान गर्न पर्छ, यो राजनीति प्रतिस्रोत छ भन्ने कुरा आज प्रमाणित भयो।
बाहिर राखेर अनुसन्धानको कुरो भयो।
यति भने मैले, हामीले सुरुवाती दिनदेखि यो मुद्दालाई थुनामा राख्न पर्दैन, थुनामा राखेर अनुसन्धान गर्न पर्दैन भन्ने चिज सम्मानित जिल्ला अदालतले आज प्रमाणित गरिदियो।
हजुर, धरौटीको बारेमा पछि बोल्नुहुन्छ।